सांसद हाजिर गरेर टाप कस्ने नेपाली संसदमा मन्त्री पनि आउन छोडेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक चलाउन सामान्यतया एक मन्त्री संसदमा उपस्थित हुनुपर्छ, तर बुधबार संसदमा मन्त्रीको खडेरी परेपछि माओवादीले मन्त्रीको खोजी गर्यो। कोही पनि मन्त्री नआएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गरे। माओवादीले सरकारले संसदलाई उपेक्षा गरेको आरोप लगायो।
अहिले सदन सुरु भएको यतिखेर मन्त्रीहरूको सरकारको प्रतिनिधि कोही पनि छैनन्। हामी समितिहरूमा, उपसमितिहरूमा बैठकमा जान्छौँ, प्रतिपक्षी दल उपस्थित हुन्छ तर सरकार उपस्थित हुँदैन। यसैले यो बैठक चल्दैन। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्।
राजावादीहरूले सडकमा शक्ति प्रदर्शन गरेपछि गणतन्त्र जोगाउन मोर्चा बनाउन कसिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रतिनिधि सभालाई सम्बोधन गरे। प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री संसदमा जानुपर्ने मान्यता छ, तर प्रधानमन्त्री ओली भने कोशी प्रदेशसभामा सम्बोधन गर्न पुगेपछि प्रचण्ड रिसाएका थिए। सांसद अनुपस्थित भइरहने संसदमा मन्त्री पनि आउन छाडेपछि राजा फर्काउने अभियानमा रहेको राप्रपाले भने राजसंस्था पक्षधरको जनलहरको धक्काले मन्त्री गायब भएको हो के भन्दै व्यङ्ग्यात्मक कटाक्ष गर्यो।
सर्वप्रथम त राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु।
यति मात्र नभई बुधबारको बैठक कंग्रेसका नेताले जग्गा हडपेको प्रकरणले समेत ततायो। रासोपाका सांसदले कांग्रेसका एक नेताले मसान घाट नै कब्जा गरेको आरोप लगाएका थिए। काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित लोकतान्त्रिक चोकको जग्गा कंग्रेसका नेताले मिचेको भन्दै सांसद सुमना श्रेष्ठ र शिशिर खनालले बैठकमै विषय उठाएपछि कंग्रेसका सांसदहरू जर्याक जुरुक उठेर तथ्य पुष्टि गर्न चुनौती दिन तम्सिएका थिए। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीका बावजुद पनि स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको विषय त्यहाँ उठेको थियो। त्यस्तै बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण 7 महिनासम्म पनि सार्वजनिक नभएको विषयले पनि प्रवेश पायो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा विरोधको सूचना दर्ता गराएका सांसदहरू प्रभु शाह, प्रकाश ज्वाला, प्रेम सुवाल र हितराज पाण्डेले मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ भन्दै सोधेका थिए। 60 दिनमा सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूले सुशासनको गफ दिन नमिल्ने उनीहरूको तर्क थियो। प्रतिनिधि सभामा सरकारले विभिन्न 5वटा अध्यादेशका प्रतिस्थापन विधेयक एकसाथ अघि बढाएको छ। यही फागुन 22 गते प्रतिनिधि सभामा एकसाथ दर्ता भएका 5वटै विधेयक बुधबारको प्रतिनिधि सभा बैठकमा एकसाथ प्रस्तुत भएका हुन्। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकको खोजी पनि भएको छ। सांसदहरू शेरबहादुर कुँवर, मानकुमार राईले राष्ट्रिय सभामा पेश भएको अख्तियार विधेयकको प्रतिनिधि सभामा खोजी गरेका थिए। यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथिको छलफलमा सांसदले सरकारले संसद छलेर ऐन बनाउन खोजेको सम्मका आरोप लगाएका थिए।